विकास भएपछि बराइको अनि पैसा आउनु थाल्यो।
अब जम्मा हुँदै गर्छ। अब म चाहिँ खुकुरी भिर्छु है।
कुकुरको चोखै साँच्ची हुन्छ हौ।
ए, यहाँ त कुकुर त सबै भेला भएर। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला है। म पनि आजदेखि चाहिँ अलिक आराम भएर मेरो दैनिकी बिहानको यसो घाँस काट्ने मेरो दैनिकी हो होइन, घाँस काट्न जाँदैछु। र आज पनि म मेरो भिडियो चाहिँ यसरी यहीँदेखि सुरु गर्दैछु। मेरो भिडियोलाई सबैले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो अब भिडियो सुरु गर्दैछु। साथीहरू, मैले घाँस काटेर ल्याएर नि बाख्रालाई हालिदिइसकेँ है, बाख्रालाई हालिदिइसकेँ। 10 पनि बजिसकेछ होइन। अब हामी पनि खाना खाने हो। कता गयो त, सुनसान छ त घरको मान्छे त। यहाँ राख्छु खुकुरी। अरे सुनसान, कता गयो? उफ, भात दिने मान्छे त छैन त हौ। बुहारी चाहिँ नानी सुताउँदै रहेछ। अब बुहारीले भात दिन्छ, भात खानुपर्ने भयो, भात खान्छु। खेली खेली गर्ने रे फुन्तु, खेली खेली गर्ने रे ने। ए? हात धुनु पर्यो। बिरामी भएकोले गर्दाखेरि यो चाहिँ दाल है, के भन्छ, मुसुरीको दाल अनि भात। अनि यो चाहिँ के हो, ए फुलकोपी र आलु रहेछ, काउली र आलु। आज चाहिँ सादा खाना। बिरामीले गर्दाखेरि सादा खाना खाने साथीहरू।
फुलकोपी अनि आलुको तरकारी, हल्का पिरो रहेछ। पिरो त नखानै पर्ने नि, घाँटी दुखेर बल्ल बल्ल ठिक भएको। अब जेसुकै होस्, यतिको पिरो त हुन्छ। ज्वरो आएकै भए पनि खाना चाहिँ एकदम खानुलाई बल गर्नुपर्छ। खाना मुख मिठो भएन भनेर खाना खाएन भने झन् साह्रो रोगले च्याप्छ क्या, आफू कमजोरी हुन्छ। अनि खाना चाहिँ बल गरेर भए पनि खानुपर्छ। बल भन्नाले कर गरेर क्या, एकदम कर गरेर। बिरामी हुँदा खानु मन त लाग्दैन, तर खाना पनि मुख नमिठो भएर मिठो हुँदैन, र पनि जबरजस्ती कर गरेर खानुपर्छ। अनि चाहिँ आफ्नो पावर पनि बढ्छ अनि रोगसँग लड्न सक्छ। मुसुरी दालसँग मिठो हुन्छ। पानी चाहिँ अहिले तातो पानी पिउँदैछु मैले। तातो पानी तताएर थर्मसमा राखेको छु, अनि तातो पानी पिउँदैछु। चाहिँ मेरो दबाई। दबाई खाँदाखेरि 10-15 मिनटको फरक पारेर खानु भन्थ्यो, तर म चाहिँ यो त दुइटै सरासर खाइदिने बानी छ। यो मेरो रेगुलर खाने दबाई खाएँ मैले। अब यो मेरो रुगा मर्कीको दबाई। उफ। ए, यत्रो यत्रो दबाई दिएको छ। अब यो अहिले एकछिनमा खाने, यो चाहिँ। एकछिन छोपेर राख्छु। एकछिन मोबाइल हेर्नु पर्यो। कसको भिडियोहरू आयो त?
गएको ए सन्ध्याहरू।
अनि पछाडि ब्याक पेन आउँदो रहेछ क्या।
के भन्छ, के भन्छ?
अहिले नयाँ अपडेट आएर छ क्या।
साथीहरू, अब म चाहिँ अब स्ट्यान्डतिर जानु पर्यो भनेर है, निकै दिन भयो बिरामी भएर स्ट्यान्ड नगएको, अब स्ट्यान्डतिर जानु पर्यो। अझै पनि त्यति राम्रो ठिक त भइसकेको छैन होइन, तर त्यहाँ एउटा काम छ, यो एउटा कागजपत्र त्यहाँ पुर्याउनु छ, त्यसको लागि जानु पर्यो। निकै दिन भयो अब गाडी ननिकालेको है, गाडी पनि पुरै मैला होला, म गाडी सफा गर्नु पर्यो साथीहरू। यस्तो छ सबै सिट पनि है, यो पुरै मैलो छ, यसलाई चाहिँ यसरी गर्नु पर्यो मैले होइन। ए गाडी यो कुदाइराख्यो भने मात्रै सबै थोक ठिक हुने रहेछ कि, कुदाएन नकुदाई थन्को लगाइराख्यो भने चाहिँ सबै थोक खत्तम हुँदो रहेछ क्या। टायर पनि पङ्चर हुँदो रहेछ राखिरहँदाखेरि, अनि इन्जिन पनि जाम है, खिया लागेर यो बडीहरू टिनको पाताहरू पनि पुरै खिया पर्ने रहेछ क्या। यस्तो रहेछ यो गाडी चाहिँ। मैले नि आज कति दिन भयो बिरामी भएदेखि नचलाएको है, आज चाहिँ स्ट्यान्ड जानु पऱ्यो एकछिन भनेर गरेको। ल यति भए भयो, सफा गरेँ। अब चाहिँ मेरो घन्टी टिङरिङ टिङरिङ बज्छ यहाँ। साथीको गाडीमा छोडेको थियो अरे यो कसले है यो, अनि मलाई दिएको थियो, मैले यहाँ राखेको। साथी भन्दा नि कमल दाईको गाडीमा उहाँले चाहिँ यो राख्नुहुन्न, उहाँ क्रिस्चियन हो त्यही भएर। अनि यो मलाई दिनुभएको थियो अनि मैले यहाँ राखेको है। गाडी कुदाउँदा खिन्द्रिङ खिन्द्रिङ बज्छ, मजाले बज्छ, मजा आउँछ। अबको मेरो भिडियो चाहिँ स्ट्यान्ड पुगेर हुन्छ है। ल म चाहिँ स्ट्यान्ड आइपुगेँ साथीहरू है। स्ट्यान्डमा आएको साथीहरू पुरै बसिरहेको रहेछ, साथीहरू पुरै बसिरहेछ, टन्नै रहेछ गाडी है। पानी पनि परेको रहेछ, पानी परेकोले गर्दाखेरि साथीहरू सबै गाडीभित्रभित्र छ। यता हाम्रा चन्द्र भान्जा पनि गाडीभित्र है, पानी परेकोले गर्दाखेरि। यस्तो छ। यता हाम्रो रबिन भान्जाको कन्ट्याक्ट आए जस्तो छ, फोनमा व्यस्त छ। यता दाजु चाहिँ गीतको धुनमा एकदम व्यस्त, पानी परेर टक्क गाडीभित्र बसेर व्यस्त। अब टिप लाग्दैन, गीत सुन्ने झुल्दै बस्ने होइन दाजु? ल त्यस्तै म नि आइपुगेँ। अब खै मेरो नि पालो आउला जस्तो छैन, अब एकछिन चाहिँ बस्ने, हेरौँ। अहिले धरानको मौसम चाहिँ यस्तो छ, पानी अहिले भर्खर सिमसिम परेर रोकिएको रहेछ, पुरै बादल छ है। यस्तो छ है अहिले माछा भौडीको मौसम। अब यस्तो छ र अब यसो प्यासेन्जर आयो भने टिप लाउनुपर्छ। मेरो भिडियो नि यहीँ समाप्त गर्छु, फेरि अर्को भिडियो लिएर आउने नै छु। ओके, बाई बाई साथीहरू।